इरानमाथि अमेरिकी दबाव थप तीव्र बन्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध थप कडा आर्थिक कदम चाल्ने संकेत दिइरहेका बेला तेहरानले अमेरिकासँगै उसका प्रतिबन्धमा सहभागी हुने अन्य मुलुकलाई समेत सम्भावित प्रतिशोधको चेतावनी दिएको छ। यससँगै विश्वको ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुजलाई लिएर अमेरिका र इरान बीचको तनाव थप संवेदनशील बनेको छ। इरानका सुरक्षा प्रमुख मोहसेन रेजाईले अमेरिकाको नेतृत्वमा इरानमाथि लगाइने प्रतिबन्धमा सहभागी हुने कुनै पनि मुलुकलाई तेहरानले शत्रुका रूपमा हेर्ने चेतावनी दिएका छन्। त्यस्ता देशका हित तथा स्वार्थलाई इरानले प्रतिशोधको निशाना बनाउन सक्ने उनको भनाइ छ। रेजाईको अभिव्यक्तिले इरानमाथि आर्थिक तथा कूटनीतिक दबाव बढाउने अमेरिकी प्रयास अब केवल दुई देशबीचको टकरावमा सीमित नरही अन्य मुलुकलाई समेत प्रत्यक्ष रूपमा प्रभावित गर्न सक्ने संकेत गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्रुथ सोशलमा स्ट्रेट अफ होर्मुजलाई न्यू युएस टेरिटोरी अर्थात् नयाँ अमेरिकी भूभाग भनेर अङ्कित गरिएको एउटा नक्सा पुनः पोस्ट गरेका छन्। त्यसको एक दिन अघि ट्रम्पले एक सार्वजनिक कार्यक्रममा होर्मुजलाई आफूले अमेरिकी भूभागका रूपमा हेर्ने बताएका थिए। तर पूर्व अमेरिकी कूटनीतिज्ञ जोई हुडले भने अमेरिकाले होर्मुजमाथि नियन्त्रण कायम गरेको भन्ने दाबीलाई अस्वीकार गरेका छन्। उनका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले व्यावसायिक जहाज विरुद्ध ड्रोन तथा क्षेप्यास्त्र प्रयोग गर्न सक्ने क्षमता राखे पनि अन्तर्राष्ट्रिय समुदाय लामो समयदेखि यस्तो अवस्थालाई निष्क्रिय रूपमा स्वीकार गरेर बस्ने सम्भावना कम छ। होर्मुजको विषय किन यति संवेदनशील छ भन्ने बुझ्न विश्व ऊर्जा बजारतर्फ हेर्नुपर्ने हुन्छ। फारसको खाडीबाट विश्व बजारतर्फ जाने ठूलो परिमाणको तेल तथा ग्यास यही समुद्री मार्ग हुँदै ओसार पसार हुन्छ। त्यसैले यस क्षेत्रमा सैन्य तनाव बढेमा यसको प्रभाव केवल अमेरिका र इरानमा सीमित नहुन सक्छ। ऊर्जा आपूर्ति, तेलको मूल्य, अन्तर्राष्ट्रिय व्यापार र विश्व अर्थतन्त्रमा समेत यसको प्रत्यक्ष प्रभाव पर्न सक्छ। ट्रम्प प्रशासनले इरान विरुद्ध इकोनोमिक डी-डे अर्थात् आर्थिक मोर्चामा ठूलो दबाव सिर्जना गर्ने चेतावनी दिएको छ। तर इरानमाथि यसअघि नै व्यापक अमेरिकी प्रतिबन्ध रहेकाले नयाँ प्रतिबन्ध लगाउने ठाउँ क्रमशः साँघुरिँदै गएको छ। त्यसैले वासिङटनले अब प्रतिबन्धको प्रभाव इरानसँग प्रत्यक्ष कारोबार गर्ने तेस्रो देश र संस्थासम्म विस्तार गर्न सक्ने सम्भावना देखिएको छ। चीनका स्वतन्त्र तेल प्रशोधन केन्द्रहरू, जसलाई सामान्यतया टिपोट रिफाइनरी भनिन्छ, अमेरिकी नीतिको सम्भावित निशानामा पर्न सक्छन्। यी रिफाइनरीहरूले इरानी तेलको ठूलो परिमाण खरिद गर्ने गरेका छन्, तर उनीहरू अमेरिकी वित्तीय प्रणालीसँग तुलनात्मक रूपमा कम जोडिएकाले परम्परागत प्रतिबन्धबाट दबाव सिर्जना गर्न कठिन हुन सक्छ। अमेरिकाले इरानी रकम प्रशोधन गर्ने ठूला चिनिया बैंकमाथि पनि माध्यमिक प्रतिबन्ध लगाउन सक्ने संकेत दिएको छ। यदि त्यस्तो कदम चालियो भने त्यसले इरानमाथि मात्र होइन, चीन अमेरिका आर्थिक सम्बन्धमा समेत गम्भीर असर पार्न सक्छ। चीनले त्यस्तो कदमलाई आफ्नो आर्थिक सार्वभौमिकतामाथिको हस्तक्षेपका रूपमा लिएर प्रतिकार गर्न सक्ने जोखिम पनि रहन्छ। अर्को सम्भावित उपाय इरानको स्थलमार्गमा नाकाबन्दी सिर्जना गर्नु हो। तर इरान वरपर रहेका Iraq, Turkey, Pakistan, Afghanistan, Turkmenistan, Azerbaijan र आर्मेनिया जस्ता मुलुकको सहयोग बिना यस्तो कदम कार्यान्वयन गर्नु अत्यन्त कठिन हुनेछ। खाद्यान्न, ऊर्जा र अन्य अत्यावश्यक वस्तुको आयातमा अवरोध सिर्जना हुने भएकाले यस्तो कदमले मानवीय सङ्कट समेत निम्त्याउन सक्ने चिन्ता छ। ट्रम्पले इरानसँग व्यापार गर्ने देशमाथि अतिरिक्त भन्सार शुल्क लगाउने चेतावनी समेत दिँदै आएका छन्। तर यस्तो नीति कार्यान्वयन गर्दा अमेरिकी संसद तथा अदालतबाट कानुनी चुनौती आउन सक्ने सम्भावना पनि उत्तिकै छ। मध्यपूर्वको तनाव सैन्य तथा आर्थिक क्षेत्रमा मात्र सीमित देखिएको छैन। बेलायतमा गत महिना एउटा सानो विद्युत उत्पादन केन्द्र 4 दिनसम्म बन्द हुने गरी साइबर आक्रमण भएको र त्यसमा इरानसँग सम्बन्धित ह्याकरहरूको संलग्नता रहेको दावी सार्वजनिक भएको छ। घटनामा प्रभावित भएको विद्युत केन्द्र तुलनात्मक रूपमा सानो रहेको बताइएको छ। बेलायत सरकारले सुरक्षा कारण देखाउँदै त्यसको नाम सार्वजनिक गरेको छैन। यद्यपि पछिल्ला वर्षहरूमा स्वास्थ्य सेवा, विद्यालय, औद्योगिक प्रतिष्ठान तथा ऊर्जा क्षेत्रलाई लक्षित साइबर आक्रमणका घटनाले पश्चिमी मुलुकहरूका महत्त्वपूर्ण पूर्वाधार कति संवेदनशील छन् भन्ने देखाएका छन्। यदि अमेरिका र इरान बीचको तनाव अझ बढ्यो भने प्रत्यक्ष सैन्य कारबाहीसँगै साइबर क्षेत्र अर्को महत्त्वपूर्ण युद्धभूमि बन्न सक्ने आशंका बढेको छ।
यही तनावका बीच फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले साउदी युवराज मोहम्मद बिन सलमानसँग पेरिसमा भेटवार्ता गर्दैछन्। दुई दिने भ्रमणका क्रममा होर्मुजमा उत्पन्न हुन सक्ने अवरोधको विकल्प खोज्ने विषयलाई पनि प्राथमिकता दिइने अपेक्षा गरिएको छ। सम्भावित विकल्पमा खाडी बाहिरका ओमानी बन्दरगाह मार्फत व्यापार विस्तार गर्ने, साउदी अरब तथा अन्य क्षेत्रमा तेल पाइपलाइनको क्षमता बढाउने र नयाँ रेल मार्ग निर्माण गर्ने योजनाहरू समावेश छन्। यसको उद्देश्य होर्मुजमा कुनै कारणले समुद्री यातायात अवरुद्ध भएमा विश्व बजारमा ऊर्जा आपूर्तिलाई पूर्ण रूपमा प्रभावित हुन नदिन वैकल्पिक मार्ग तयार गर्नु हो। मध्यपूर्वमा इरानसँग सम्बन्धित तनाव बढिरहेका बेला इजरायल प्यालेस्टाइन मुद्दामा पनि युरोपभित्र दबाव बढेको छ। बेलायत र फ्रान्सले इजरायलको कब्जामा रहेका प्यालेस्टाइनी भूभाग सम्बन्धी नीति विरुद्ध संयुक्त रूपमा प्रतिबन्ध लगाउनु पर्ने माग गर्दै 100 भन्दा बढी पूर्व कूटनीतिज्ञले पत्रमा हस्ताक्षर गरेका छन्। अर्कोतर्फ प्यालेस्टाइनी अधिकारीहरूले कब्जा गरिएको वेस्ट बैंकमा इजरायली बस्ती र चौकीहरूको संख्या निरन्तर बढिरहेको दावी गरेका छन्। जुलाईको अन्त्यसम्म वेस्ट बैंक र पूर्वी जेरुसलेममा लाखौं इजरायली बासिन्दा रहेको उनीहरूको भनाइ छ। बस्ती विस्तारको विषयले इजरायल र युरोपेली मुलुक बीचको सम्बन्धमा पनि थप राजनैतिक दबाव सिर्जना गरिरहेको छ। नेदरल्यान्ड्समा इजरायली बस्तीबाट आउने वस्तुको बिक्री विरुद्ध प्रदर्शन समेत भएको छ। युरोपका केही देशले त्यस्ता वस्तुको व्यापारमा प्रतिबन्ध लगाउने कानुनी प्रक्रिया अघि बढाइसकेका छन् भने युरोपेली संघले सामूहिक रूपमा थप कदम चाल्ने विषयमा छलफल जारी राखेका छन्। यसैबीच दक्षिण पश्चिम सिरियाको बेट जिन गाउँमा इजरायली ड्रोन आक्रमणबाट कैयौं सर्वसाधारण घाइते भएको सिरियाली विदेश मन्त्रालयले जनाएको छ। सिरियाको भूभागमा इजरायली सैन्य गतिविधि बढ्दै गएको भन्दै दमास्कसले यसप्रति आपत्ति जनाउँदै आएको छ। दक्षिणी लेबनानमा पनि इजरायली हवाई आक्रमण र भारी तोपखाना प्रहार जारी रहेको लेबनानी राज्य सञ्चार माध्यमले जनाएको छ। केही क्षेत्रमा फस्फोरस बम प्रयोग गरिएको दावी समेत गरिएको छ। यी घटनाले इजरायल लेबनान सीमामा रहेको तनावलाई थप जटिल बनाएको छ। समग्रमा हेर्दा अहिलेको मध्यपूर्व सङ्कट एउटा मात्र मोर्चामा सीमित छैन। इरानमाथि आर्थिक प्रतिबन्ध, होर्मुजको समुद्री सुरक्षा, सम्भावित साइबर आक्रमण, सिरिया र लेबनानमा जारी सैन्य गतिविधि तथा इजरायल प्यालेस्टाइन विवाद एक अर्कासँग जोडिँदै गएका छन्। यदि अमेरिकी प्रतिबन्ध थप कडा हुँदै गए र इरानले त्यसको जवाब क्षेत्रीय वा अन्तर्राष्ट्रिय स्तरमा प्रतिशोधात्मक कदम मार्फत दियो भने यसको असर मध्यपूर्वभन्दा बाहिर पनि पुग्न सक्छ। पछिल्लो समय मात्रै इरानले आफ्नो क्षेप्यास्त्र भण्डार विश्वलाई देखाएको छ। इरानको सरकारी टेलिभिजनले इरानी सशस्त्र बलका प्रमुख अली अब्दुल्लाहीले भूमिगत ब्यालिस्टिक क्षेप्यास्त्र उत्पादन सुविधाको भ्रमण गरेको फुटेज जारी गरेको छ। अब्दुल्लाहीले इरानको क्षेप्यास्त्र शस्त्रागार गत वर्षमा अत्याधिक बढेको बताएका छन्। इरानको सरकारी टेलिभिजनले इरानले 40 दिने युद्ध सुरु भएदेखि आक्रमण ड्रोनको उत्पादन 3 गुणा बढाएको दावी गरेको छ। विशेष गरी होर्मुजमा जहाज आवागमन प्रभावित भयो भने विश्व ऊर्जा बजारमा अस्थिरता बढ्ने, तेलको मूल्य उकालो लाग्ने र त्यसको असर आयातमा निर्भर मुलुकहरूको अर्थतन्त्रमा पुग्ने जोखिम रहन्छ। यसकारण अहिलेको मुख्य प्रश्न अमेरिका र इरानबीच प्रत्यक्ष सैन्य टकराव हुन्छ कि हुँदैन भन्ने मात्र होइन। आर्थिक प्रतिबन्ध, समुद्री सुरक्षा, साइबर युद्ध र क्षेत्रीय शक्तिहरूको प्रतिस्पर्धा एकैसाथ अघि बढ्दा विश्व समुदायले यो सङ्कटलाई कति छिटो नियन्त्रणमा लिन सक्छ भन्ने पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ।